नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले भर्ने पीएमटी छात्रवृत्ति फारम अनलाइन कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेछु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागो ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब यो क्रोम ब्राउजरको गुगल सर्च बारमा इमिस टाइप गर्नुहोला। अब इमिस टाइप गरिसकेपछि अब IEMIS मा क्लिक गर्ने। अब इमिसमा क्लिक गरिसकेपछि इमिसको सफ्टवेयर खुलेर आउँछ। अब यो इमिसको सफ्टवेयरमा दायाँ कुनामा हेर्न सक्नुहुन्छ रजिस्टर now र इमिस लगइन, यो दुई मध्ये कुनै एउटामा चाहिँ क्लिक गरिदिने। अब इमिस लगइनमा क्लिक गरिसकेपछि आफ्नो विद्यालयको युजर आइडी र पासवर्ड हालेर इमिसमा लगइन हुनुहोला। अब क्लिक गरेर लगइन भइसकेपछि इमिसको चाहिँ आफ्नो विद्यालयको इमिसमा इन्ट्री भइसकेको हुन्छ। अब यसमा चाहिँ हामीलाई के गर्नु छ त पीएमटी छात्रवृत्ति भर्नु छ। अब पीएमटी छात्रवृत्ति अनलाइन कसरी गर्ने त यसमा बायाँतिर हेर्न सक्नुहुन्छ चाहिँ ड्यासबोर्ड दिएको छ। यो ड्यासबोर्डमा यहाँ हेर्न सक्नुहुन्छ school report card, student record, manage exam, EI, PMT, UMS। अब यहाँ हेर्न सक्नुहुन्छ पीएमटी यसमा दिएको छ, हामीले पीएमटीमा क्लिक गर्ने। अब यो पहिलो नम्बरमा दिएको छ बेसिक EI information र दुई नम्बरमा दिएको छ पीएमटी छात्रवृत्ति, पीएमटी दिएको छ। अब यसमा हामीले पीएमटीमा क्लिक गर्ने। अब पीएमटीमा क्लिक गरिसकेपछि यहाँ स्कुल त सिलेक्ट नै हुन्छ। अब इयर सेलेक्ट गर्ने, हामी चाहिँ 2081 को सिलेक्ट गर्ने। अब क्लास चाहिँ सेलेक्ट गर्ने। यो चाहिँ अहिले कक्षा 8 र 5 को चाहिँ विद्यार्थीले भर्न पाउँछ, त हामीले कक्षा 8 सेलेक्ट गर्ने। अब सेलेक्ट गरिसकेपछि चाहिँ अब लोडमा क्लिक गर्ने। अब लोडमा क्लिक गरिसकेपछि अब यहाँ विद्यार्थीहरूको चाहिँ सो भइराखेको छ नाम। अब नाम सो भइराखेको छ। अब यसमा हामीले के गर्ने त एक्सनमा जाने। एक्सनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पीएमटी इन्ट्री दिएको छ, यो पीएमटी इन्ट्रीमा क्लिक गर्ने। अब पीएमटी इन्ट्रीमा क्लिक गरिसकेपछि यहाँ विद्यार्थीको चाहिँ नाम छ, स्कुल कोड छ, विद्यार्थीको इमिस आइडी छ, अब छात्र छात्रा के छ हैन त्यो दिएको छ, जन्ममिति दिएको छ, गार्जियनको चाहिँ अभिभावकको चाहिँ नाम दिएको छ, अभिभावकको सम्पर्क नम्बर दिएको छ, हैन यो सबै दिएको हुन्छ। अब चाहिँ यसमा 13 नम्बरबाट चाहिँ भर्नुपर्छ विद्यार्थीको पारिवारिक सम्बन्धी विवरण यहाँ दिएको छ। यो अनुसार जम्मा सदस्य सङ्ख्या कति छ, महिला कति छ, पुरुष कति छ, अपाङ्गता भएका सदस्य सङ्ख्या कति छ, अपाङ्गता नभएका सदस्य सङ्ख्या कति छ, त्यो सबै चाहिँ यसमा भर्नुपर्छ। अब 14 नम्बरमा दिएको छ उमेर समूह अनुसार परिवारका सदस्यहरू। अब यो चाहिँ क नम्बरमा दिएको छ 0 देखि 18 वर्ष उमेर समूहका बालबालिकाको कति छ हैन, 19 देखि 45 वर्षको कतिजना छ, 46 देखि 64 वर्षसम्म कतिवटा छ, 65 वर्षभन्दा माथि उमेर समूहका कतिवटा छ, यो चाहिँ सबै चाहिँ भर्नुपर्छ। यस्तै चाहिँ 15 नम्बरमा दिएको छ घरमा कोठाहरूको प्रयोगको अवस्था, यो दिएको छ। यस्तै चाहिँ भर्दै जानुहोला, यो सबै चाहिँ भर्नुपर्छ, फिलअप गर्नुपर्छ। लास्टमा दिएको छ अभिभावकको नाम, मिति र 33 नम्बरमा दिएको छ सम्बन्धित वडा स्थानीय तह प्रमाणित गर्ने। अब यो फर्म चाहिँ कसले प्रमाणित गरेको छ, वडा अध्यक्षले गरेको छ कि मेयरले गरेको छ, कसले गरेको छ, त्यसको नाम र पद दिनुहोला। अब विद्यालयको प्रधानाध्यापकको नाम र मिति चाहिँ यहाँ आउँछ। अनि त्यसपछि के गरिदिने त यहाँ सेभ अथवा अपडेट आउँछ, त्यो सेभ अथवा अपडेटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुली देखाइरहेको छ। हस्त, धन्यवाद।
भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई थोरै समय छ भने स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।